अहिले रुसी सेनामा भर्ती भएका नेपाली युवा त्यहाँबाट निस्कने अनेक उपाय खोजिरहेका छन् भने नेपालमै रहेका युवाहरू भने अनेक उपाय लगाएर रुस पुग्ने प्रयास गरिरहेका छन्। त्यसका लागि उनीहरू वैदेशिक रोजगार कम्पनीमा दिनरात धाइरहेका छन् भने स्टुडेन्ट र टुरिस्ट भिसामै भए पनि रुस पुग्ने सक्दो प्रयास गरिरहेका छन्। तर रुसी सेनाको जागिर यहाँ बसेर नेपाली युवाले सोचेको जस्तो भने पटक्कै छैन। एक हिसाबले अहिले त्यहाँ जानु भनेको बलिरहेको आगोमा सिधै हाम फाल्नु जस्तै हो। आखिर कस्तो छ त रुसी सेनाको जागिर? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसी सेनामा जागिर खाने चाहना राखेर त्यहाँ जाने प्रयास गरिरहेका नेपालीहरूको अवस्था कस्तो छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अहिले धेरै नेपालीहरू रुसी सेनामा जागिर खाने प्रलोभनमा परेर त्यहाँ जान अनेक उपाय प्रयोग गरिरहेका छन्। वास्तवमा रुसी सेनाको जागिर प्रचार गरिए जस्तो सजिलो पटक्कै छैन। त्यसैले नेपाल सरकारले पनि रुसी सेनामा जानु उचित छैन भनेर व्यापक रूपमा प्रचार प्रसार गर्नु अत्यावश्यक भइसकेको छ। वैदेशिक रोजगार कम्पनीको उक्साहटमा लागेर ज्यान फाल्न जाने काम नगर्नका लागि सरोकारवाला सम्पूर्ण निकायले ध्यान दिनुपर्ने बेला आएको छ। किनकि अहिले धेरै नेपाली युवाहरू रुसी सेनामा जान निकै उत्साहित देखिएका छन्। तर त्यहाँको अवस्था हाम्रा दाजुभाइले सोचे जस्तो उत्साहजनक छैन। धेरै पीडादायी छ, धेरै नै दर्दनाक छ र एकपटक त्यहाँ गएपछि फर्केर आउन सक्ने अवस्था पटक्कै छैन। छिमेकी देश युक्रेनसँग युद्ध लडिरहेको रुसले नेपाली युवालाई सेनामा नभएर सेनाको सहयोगीका रूपमा लिने गरेको छ। त्यो त एक किसिमले स्वयंसेवी सेना अर्थात् भोलिन्टियर आर्मी जस्तो हो। 65 वर्ष उमेर पुगेकालाई पनि त्यसमा लिने गरिएको छ। शारीरिक रूपमा सक्षम नभएकाहरूलाई पनि लिइएको छ। वास्तवमा उनीहरूले सेनाका लागि भन्दा पनि आवश्यक परेका बेला जुनसुकै काममा प्रयोग गर्नका लागि नेपालीहरूलाई लिइरहेका छन्। रुसी सेनामा गए मासिक 5 लाख तलब पाइन्छ भनेर वैदेशिक रोजगारमा पठाउने कम्पनीहरूले लोभ देखाउने गरेका छन्, तर त्यो बिल्कुलै सत्य होइन। किनकि त्यहीँ पुगेर फर्केका एक युवकका अनुसार सबै जोड्दा 2 लाख रुपियाँ जति हुन सक्छ, तर त्यो तलब सिधै बैंक खातामा जाने भएकोले उनीहरूले आफ्नो आवश्यकता अनुसार निकालेर खर्च गर्न पाउँदैनन्। लडाईँको मैदानमा मोबाइल फोन लगायतका सम्पर्कका कुनै पनि साधन प्रयोग गर्न पाइँदैन। अर्को सबैभन्दा ठूलो समस्या भनेको भाषाको हो। एउटा नेपाली गयो भने उसैको पछि लागेर अरू पनि जाने अवस्था छ।
नेपाली कोही एकजना केटाहरू अगाडि गयो भने उसकै पछि पछि लागेर जाने जुन अहिलेको त्यहाँनिर चाहिँ त्यस्तै सिस्टम छ क्या। सुरुमा चार पाँचजना गयो, त्यस पछाडि सबै जति पनि केटाहरू थियो त्यहाँ मोस्कोमा नेपाली केटाहरू। मेन पावरको त कुरामा लाग्दै नलागौँ। फर्स्ट पोइन्ट, जति पनि नेपालबाट रसिया जाने उद्देश्यमा हुनुहुन्छ भने यो नेपाल 5 लाख भनेको सानो पैसा होइन, त्यो दिँदा नि दिँदैन र रसियन त्यो फेडरेसनले नि त्यत्रो स्यालेरी छैन। म वहीँ बसेर आएको हो, तपाईँले पाउने भनेको 1,97,000।
अहिले कतिपयले रुसी सेनामा गएर नेपालको नाम चम्काउँछु, गोर्खालीको नाम राख्छु भन्ने गरेको पनि सुनिन्छ। टिकटकमा पनि गोर्खाज इन रसियन आर्मी भनेको देखिने गरेको छ, तर त्यो त्यति सजिलो छैन। यो कुनै कालापानीको लडाईँ होइन जहाँ मैदानमा उत्रेर बहादुरी देखाउने प्रयास प्राप्त होस्। यहाँ बिर्सनै नहुने कुरा के छ भने रुसी सेनामा जानु भनेको भारतीय वा बेलायती सेनामा गए जस्तो सहज छैन। भारत र बेलायती सेनामा जानेहरू नेपाल सरकारले विगतमा गरेका सम्झौता अनुसार भर्ती गरिन्छन्, तर रुसी सेनामा जो गइरहेका छन् उनीहरू नेपाल सरकारको अनुमति बिना लुकेर गएका छन्। मतलब यस्तो लडाईँमा न त देश देश बीचको कुनै सम्झौता छ, न त स्वेच्छाले त्यहाँ पुग्ने नेपालीहरूलाई राम्रोसँग रुसी भाषाको सम्झौता पढ्न नै आउँछ। अर्थात् अहिले रुसी सेनामा पुग्नेहरू एकजनाले हात समाएर जता जता लग्यो अरू व्यक्तिहरू त्यतै त्यतै लाग्नुपर्ने अवस्था आएको छ। यहाँ हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने कुनै पनि सिपाही युद्ध मोर्चामा भाग लिनु पूर्व उसले लामो समयको तालिम लिनुपर्ने हुन्छ, जबकि रुसी सेनामा जाने नेपालीहरूका लागि कुनै विशेष अभ्यासमा सहभागी गराइँदैन। वास्तवमा भोलिन्टियर आर्मीलाई समेत लडाईँमा जानु अघि 3 महिना तालिम दिइनुपर्छ, तर रुसी सेनामा भोलिन्टियर आर्मीलाई जम्मा 10-15 दिन तालिम दिएर युद्ध मैदानमा पठाइने गरिन्छ। त्यति छोटो अवधिमा कसैले बन्दुक पनि राम्रोसँग समाउन जानेका हुँदैनन्। त्यो भनेको सिधै मृत्युको मुखमा जानु सिवाय अरू केही पनि होइन। आधारभूत सैन्य तालिम बिना मस्कोबाट 5-6 घण्टाको उडानमा युक्रेनतर्फ लैजाने गरिन्छ र युद्धभूमिमा छोडिन्छ। अप्ठ्यारो अवस्था आउने बित्तिकै कमान्डरहरूले यसरी नै भर्ना गरेर ल्याएका विदेशी सेनालाई अग्रपंक्तिमा राख्ने गर्दछन्।
केही नेपाली युवाहरूले युद्ध मैदानमा जानु अघि नेपालीहरू रुसी सेनामा भनेर गर्वका साथ टिकटक बनाउने गर्छन्। तर वास्तवमा ती भिडियोहरू उनीहरूले लडाईँमा जानु अघि 10-15 दिन ब्यारेकमा राखिएको समयमा बनाएका हुन्छन्। तर जब उनीहरू लडाईँमा होमिन्छन् तब उनीहरूले परिवारका सदस्यसँग सम्पर्क समेत गर्न पाउँदैनन्। भिडियो बनाउने कल्पना त दूरको कुरा। अहिले केही नेपाली युवाहरू तिनैले लडाईँमा जानु अघि बनाइएका टिकटक हेरेर रुसी सेनामा जाने मानसिकता बनाएको देखिन्छ। तर उनीहरूले लडाईँको मैदानमा भोग्नु परेको वास्तविक अवस्था हेर्ने हो भने कसैले पनि रुसी सेनामा जाने त के सोच्न पनि सक्दैन। त्यहाँ जाने सिपाहीहरूलाई ड्रोनले लोकेसन पत्ता लगाउँछ भनेर मोबाइल समेत बोक्न निषेध गरिएको हुन्छ। भोलिन्टियर आर्मी बन्नु अघि रसियन सेनाले दुईवटा सम्झौता पत्रमा हस्ताक्षर गर्न लगाउँछन्। पहिलो सम्झौतामा हस्ताक्षर गरेपछि नै तलब आउन थाल्छ, तर दोस्रो सम्झौतामा हस्ताक्षर गरिसकेपछि भने कुनै पनि हालतमा काम छोडेर फर्कन पाइँदैन। मतलब वानली इन्ट्री नो एक्जिट। त्यहाँ गइसकेपछि निस्कन असम्भव छ। त्यहाँ एकपटक गइसकेपछि अर्को देश जान्छु वा नेपाल फर्कन्छु भनेर नसोचे पनि हुन्छ। भाग्न खोज्नेलाई अत्यधिक यातना दिइन्छ। बेलारुस र फिनल्यान्डको सिमानातिर पुगेका नेपालीहरूलाई पनि समातेर मस्कोमै फिर्ता पठाइन्छ। वास्तवमा रुसी सेनामा गएका नेपाली युवाहरू कोही पनि खुसी छैनन्। कैयौं युवा युद्धमा घाइते भएका छन् भने धेरैको ज्यान गएको अनुमान गरिन्छ, जसको कुनै लेखाजोखा छैन, किनकि त्यसको लेखाजोखा राख्ने कुनै संयन्त्र नै छैन। जो गयो सकियो। अहिलेसम्म कति नेपाली रसियन सेनामा गएका छन् र कसको अवस्था कस्तो छ भन्ने रेकर्ड न कुनै संस्थासँग छ न त कुनै व्यक्तिसँग छ। त्यहाँको अवस्था यति कहाली लाग्दो छ कि युद्ध मैदानमा बम खसेर पुरै आकाश रातो देखिन्छ। कतिखेर कहाँ हमला हुन्छ अनुमान नै गर्न सकिँदैन। त्यहाँ गएका अधिकांश युवाहरू रोइरहेका हुन्छन्, तर उनीहरूको रुवाई सुन्ने फुर्सद कसैलाई हुँदैन। कतिपयले त नेपाल सरकारलाई भनेर आफूलाई त्यहाँबाट निकाल्न पहल गर्न आग्रह समेत गरिरहेका छन्, तर अब त्यसको पहल कसले गरिदिने? कसैको सहारा बन्ने कोही पनि फेला पर्दैन। त्यहाँ गएका मध्ये कतिपयका आफन्तले रुसबाट नेपाल फर्केकाहरूसँग सम्पर्क गरेर उनीहरूको हालखबर बुझ्ने प्रयास गरिरहेका छन्, तर उनीहरूको रुसमा गएका आफ्ना व्यक्तिहरूका बारेमा असन्तुष्टि व्यक्त गर्न वा सार्वजनिक रूपमा जानकारी गराउन भने सकिरहेका छैनन्, किनकि उनीहरूसँग त्यसको कुनै आधार नै छैन। रुसी सेनामा गएर फँसेका युवाहरूले आफूलाई त्यहाँबाट निकाल्न सरकारले पहल गरिदिए हुन्थ्यो भन्ने चाहना राखेका छन्, तर त्यसका लागि उनीहरूसँग कुनै पहुँच नै छैन। यति हुँदाहुँदै पनि त्यहाँ जान आकर्षित हुने नेपाली युवाहरूमा भने कमी आएको छैन, तर रुसी सेनामा काम गर्न उनीहरूले यहाँ बसेर सोचे जस्तो सजिलो छैन। त्यहाँ गएका नेपाली युवाहरूको अवस्था धेरै नै खराब छ।
तपाईँको त्यो मेन्टली टेस्ट यस्तो यस्तो टेस्ट गराउँछ खेलेर कसरी हुन्छ उनीहरूले चाहिँ आइडेन्टिफाई गरेर हो। त्यो समयमा हो सबै टिकटक बनाउने केटाहरू जब उनीहरू त्यो युद्धको रणभूमिमा जान्छन् त्यहाँनिर, त्यस पछाडि न फोन हुन्छ उनीहरूसँग, न फ्यामिलीसँग कन्ट्याक्ट गर्ने कुनै अप्सन हुन्छ, न के, त्यो सिग्नल टेस्ट गरिदिन्छ क्या त्यो ड्रोनले। अनि आर्मी भयो भने चाहिँ अलिकति फुर्ती लाउने भन्ने जस्तै गरेर ड्रेस लाएर टिकटक बनाएर अझै यहाँ देशमा नेपालमा भएको युवाहरूलाई अझै त्यो झन् त्यो उत्साहित के त्यो रसियन आर्मीमा।
कतिपयले रुसी सेनामा गएको 6 महिनापछि स्थायी बसोबास अनुमति अर्थात् पीआरका लागि आवेदन दिन पाउने बताइरहेका छन्, तर अहिलेसम्म कुनै पनि नेपालीले त्यसरी पीआर पाएको उदाहरण छैन। दलालहरूले युवालाई प्रेरित गर्नका लागि यस्तो प्रचार गरिरहेका छन्। पछि गएर पीआर पाउने नै रहेछन् भने पनि अहिले ज्यानकै कुनै सुरक्षा नभएपछि त्यसको के काम लाग्यो र? नेपाल सरकारले पनि रुसी सेनामा जानु उपयुक्त छैन भनेर व्यापक प्रचार प्रसार गर्नुपर्छ, किनकि नेपालमा अवसर नपाएका युवाहरू त्यहाँ जान खुट्टा उचालेर बसिरहेका छन्। रुसले आफ्ना नागरिक बाहेक अन्य देशबाट आएर बसेका र विदेशी नागरिकलाई पनि आफ्नो सेनामा भर्ती लिने घोषणा गरेपछि नेपालीहरूमा त्यहाँको सेनामा भर्ती हुने लोभ पलाएको हो, किनकि रुसी सेनामा भर्ती हुन न शारीरिक कद हेरिन्छ न त शारीरिक अवस्था नै हेरिन्छ। त्यसैले सहज भर्ना हुन सकिने अवस्था भएका कारण जोसुकै नेपालीले रुसी सेनामा चासो देखाएका हुन्। अहिले रुसी सेनाले सेनामा नभएर जस्तोसुकै काममा प्रयोग गर्नका लागि यसरी सेना भन्दै विदेशी युवाहरूलाई भर्ना लिइरहेको छ। रुसले भर्ना हुने मापदण्ड लचिलो बनाएका कारण उमेर काटेका र शारीरिक रूपमा दुर्बलहरू पनि रुस जाने प्रयासमा छन् र कतिपय त गइ पनि सकेका छन्। यसको तथ्याङ्क सरकारले पनि दिन सकिरहेको छैन।
सामान्य नेपाली मात्र नभएर सुरक्षा निकायमा काम गरिरहेका र सेवानिवृत्त भएका सुरक्षाकर्मीहरू पनि रुसी सेनामा जाने प्रयास गरेको देखिएको छ। यसका साथै अङ्ग्रेज र भारतीय सेनामा काम गरेका व्यक्ति र उनीहरूका परिवारका सदस्यहरू समेत रुस जान अग्रसर भएका देखिन्छन्। एक वर्षका लागि रुसी सेनामा काम गर्न करार सम्झौता गरेर गएका धेरै व्यक्तिहरू अहिले परिवारको सम्पर्कमा छैनन्। केहीले आफूहरूलाई जङ्गलमा ल्याएको बताउँदै भोइस मेसेज छोडेका थिए, तर उनीहरू पनि अहिलेसम्म परिवारको सम्पर्कमा आएका छैनन्। भर्ना भएका केही नेपालीहरूलाई खतरनाक मानिएका क्षेत्रहरूमा लगिएको छ। त्यहाँ गएकाहरूले छोडेको भोइस मेसेज अनुसार उनीहरू रहेको ठाउँमा युक्रेनी फौजले आफ्नो क्षेत्र फिर्ता लिन निरन्तर ड्रोनबाट मिसाइल आक्रमण गरिरहन्छ। त्यसलाई नियन्त्रणमा राख्न ठूलो सङ्ख्यामा रुसी फौज तैनात गरिएको छ। अप्ठ्यारो पर्दा यस्तै विदेशी र प्रशिक्षण नलिएका सेनालाई अग्रपंक्तिमा राखिन्छ।
मसरुम क्लाउड भन्छ नि त्यो, त्यस्तो खालको चाहिँ के पुरा त्यहाँनिर बिचरा उनीहरू कति रोइरहेको थिए। अब अहिले त
छोडेर आउन मिल्दैन?
नै, छोडेर त सवालै छैन। तपाईँको अब उनीहरूलाई भनेको अनुसार चाहिँ एक वर्षमा पिआर दिने, एक वर्ष पनि होइन, 6 महिनाको छुट्टीको बिचमा चाहिँ मतलब त्यो पिआरको लागि फर्मसम भराउने यताउति हो। अब तर त्यो कुरा हो कि होइन, कि सत्य हो होइन, भोलि देला नदेला कसैलाई पनि थाहा छैन। त्यही भएर यत्तिकै हावातालमा उफ्रेर चाहिँ हुँदैन, नजाउँ साथीहरू।
अहिले एकातिर जागिर छोड्ने रुसी सेनाको सङ्ख्या बढिरहेको छ भने अर्कोतिर विदेशीलाई सेनाका रूपमा भर्ना गर्ने क्रम पनि बढिरहेको छ। मतलब सैनिक अभाव पूर्ति गर्न रुसले यस्ता अदक्ष व्यक्तिहरूलाई सिधै भर्ना गर्न थालेको हुनाले उनीहरूको ज्यान जोखिममा पर्दै गएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कानुन नै संशोधन गरेर एक वर्ष काम गरे रुसी नागरिक भएर परिवारका साथ रुसमै बस्ने सुविधा दिइने घोषणा गरेका थिए। तर उनको घोषणा अनुसार कसैले पनि त्यो सुविधा पाएका छैनन्। यति मात्रै होइन, सेनामा भर्ती हुन तोकिएको उमेरको सीमा पनि बढाएर 45 वर्ष पुर्याइएको छ। माथिल्लो उमेर 45 वर्ष तोकिएको भए पनि अहिले 60 वर्ष पुगेकाहरूलाई पनि भर्ना लिने गरिएको छ। राम्रो पैसा पाइने र रुसी पिआर पनि पाइने लोभमा कैयौं नेपाली विद्यार्थी सेनामा भर्ती हुन गएका छन्। सेनामा भर्ती हुने उत्साह बोकेर रुस पुग्ने नेपाली युवाको संख्या पनि उत्तिकै छ। कतार, साउदी लगायत खाडी मुलुकमा गएका नेपाली युवाहरू पनि टुरिस्ट भिसामा रुस जान थालेका छन्। नेपाल बाहेक भारत, अफगानिस्तान, पाकिस्तान, सुडान, कङ्गो लगायतबाट पनि ठूलो संख्यामा युवाहरू रुस पुगेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।